स्वागत छ प्रिय मित्रहरू, आज फेरि पनि तपाईहरुको माझमा आइसकेको छु एउटा विशेष संवाद लिएर। आज चाहिँ हामी छलफल गर्ने कोसिस गर्दैछौँ इसाई विश्वासको जगहरूको सवालमा। आज नेपाली इसाई समुदायमा भइरहेको एउटा विषयवस्तु जसमा हामीले लिएर आएका छौँ आदरणीय प्रोफेट साइमन मसियाज्यू। अनि आज चाहिँ हामी क्रिस्चियन विश्वासको जगहरूको विषयमा जोशुवा र नन जोशुवाको बिचमा डिफरेन्सको बारेमा चाहिँ एक ढङ्गले अध्ययन गर्नेछौँ। विशेष गरेर पछिल्लो चरणमा नेपाली समुदायमा आगमवाणीको शिक्षा अथवा जोशुवाको शिक्षामा हो कि एपोलोगेटिक्स अथवा प्रेरितीय शिक्षामा भन्ने विषयमा छ, अथवा अहिलेको विषयवस्तु जुन परमेश्वरको स्वभावको विषयमा, परमेश्वरको आत्माको विषयमा, यी सबै कुराहरूको बारेमा जोशुवासँग र नन जोशुवाको टिमले बुझ्ने तरिका र पवित्र आत्माको विषयमा, त्रिएक अब आगमवाणी अन्य भाषाको विषयमा अनि मानिसको र परमेश्वरको सम्बन्धको विषयमा अनि विविध कुराहरूको बारेमा गर्नेछौँ। ख्रिस्ट सम्बन्धी पनि अध्ययन गर्नेछौँ। हुन्छ, यस एपिसोडमा उहाँलाई स्वागत गर्नेछौँ। जय मसीह सर, प्रोफेटजी तपाईँलाई।
जय मसीह, जय मसीह, हजुर, जय मसीह।
अब विशेष गरी त आज प्रिय मित्रहरू एउटा विषयवस्तु जो व्यक्ति तपाईँहरूको माझमा ल्याइरहेको छु उहाँ चाहिँ आगमवाणी दर्शन अभिषेकको विषयमा धेरै डिप लेभलमा अध्ययन गर्नुभएको व्यक्ति। उहाँको सम्बन्ध जोशुवासँग धेरै नजिक र उहाँले प्रत्येक सेमिनार, प्रत्येक पोडकास्ट, प्रत्येक चाहिँ युट्युब भिडियोहरू फलो गरिराख्नु भएको छ। नेपाली समुदाय रहेका जोशुवा फलोवर्सको बिचमा पनि उहाँको संवाद भइरहेको छ। विशेष गरी हिमालयन जोशुवाले जुन गोदावरीमा चाहिँ गरेको सकाइना ग्लोरी कन्फरेन्स र अर्को जोशुवा चाहिँ बर्निङ बुस क्याम्पमा पनि उहाँ प्रत्यक्ष सहभागी हुनुभयो। त्यहाँको गतिविधिलाई एउटा फिजिकल्ली पनि अनुभव गर्ने मौका पाउनुभयो। अब भनिदिनुहोस् प्रोफेटज्यू, कस्तो चाहिँ फरक भेट्नुभयो नेपाली इसाई मण्डलीमा? तपाईँ एउटा एक ढङ्गले चाहिँ जुन ढङ्गले चाहिँ ग्रहण गरेर चाहिँ यसुमा सुसमाचार पुगेपछि स्वर्ग गइन्छ भन्ने प्रकारको शिक्षामा लाग्नुभयो अनि पछिल्लो चरणमा चाहिँ आगमवाणी र व्यवस्थालाई जोड दिने मण्डली, अहिलेको चाहिँ युगको मण्डली जुन विश्वव्यापी रूपमा फैलिरहेको छ।
यो चाहिँ धन्यवाद विशेष गरी हजुरलाई। अनि यो चाहिँ यो कुरा आउँदै गर्दा, यो प्रश्न आउँदै गर्दाखेरि विगत हामी विश्वास म गरेको करिब झन्डै 13 वर्ष, 12-13 वर्ष जस्तो भइसकेको रहेछ।
हजुर।
12-13 वर्षको अन्तरालमा जब म पहिला सुरुमा विश्वास गर्थेँ, विश्वास गरेर हिँडेँ, त्यतिखेर चाहिँ अब त्यतिखेरको सिकाइ पनि अब एक प्रकारले हामी अगाडि बढी नै रहेको थियौँ राम्रैसँगले। अनि तर त्यतिखेरको शिक्षा त्यसको केही समय पछाडि चाहिँ अब सुरुमा त जोस आउँछ, जसलाई पनि जोस आउँदो रहेछ। जोसको साथ अगाडि बढ्दाखेरि अब आफूलाई जे सिकेको छु, जे पढेको छु त्यही कुराहरू अरूलाई पनि बताउने एकदमै धेरै जोस चाहिँ आइरहेको। अनि त्यसपछि पछि पछि गएर चाहिँ बिस्तारै त्यो जोस चाहिँ अलिकति कम भएको जस्तो अब भएको जस्तो भनेको जस्तो नहुने कहिलेकाहीँ त्यो हुँदाखेरि चाहिँ त्यो अलिक जोस अलिक कम हुँदै हुँदै जाँदाखेरि निराशको कुराहरू आउने। त्यसको बादमा पनि त्यतिखेर चाहिँ कस्तो शिक्षाहरू पनि त्यस्तै भयो। जुन अब सुरुमा चाहिँ हामीले अब विश्वास गर्नुपर्छ भन्ने कुरामा मात्रै हामी अगाडि बढिरहेको थियौँ, विश्वास गरेर हिँडिरहेको होइन, एकदम जोसको साथमा। पछि गएर चाहिँ हामी अब त्यो अलिकति कम हुँदै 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 गएको जस्तो महसुस भयो। अनि त्यतिखेर चाहिँ शिक्षाहरू पनि त्यस्तै भयो। जति हामी सङ्गतिमा चर्चमा बढ्दै गयो त्यति नै हामीले वचनहरूको प्रकाश पनि त्यति नखोलिएको। अनि प्रकाश जुन वचनको प्रकाश, वचनले के भनेको छ त्यसको प्रकाश चाहिँ नपाएको, तर मान्छेले आफ्नै आफ्ना प्रकाशहरू दिइरहेको, आफ्ना आफ्नै प्रकारको शिक्षाहरू दिइरहेको त्यो कुरालाई हामीले चाहिँ महसुस गऱ्यौँ। अनि यसको साथसाथै अनि पछि गएर जोशुवा हिमालयसँग चाहिँ कसरी जोडियौँ हामी भन्दाखेरि चाहिँ जोशुवा हिमालय चाहिँ अब उहाँहरूको जुन शिक्षा चाहिँ को बारेमा जब हामीले सुन्नु थाल्यौँ अनि युट्युबहरूमा जब अब मोबाइलको जमाना आएपछि त मोबाइल होइन, मोबाइलमा प्रायः चाहिँ हामीले सुन्न थाल्यौँ जोसुवाको बारेमा भिडियोहरू, गीतहरू होइन, त्यो गीतहरू अनि त्योहरू सुन्दै सुन्दै जाँदाखेरि चाहिँ उहाँहरूको शिक्षामा चाहिँ अलिकति एकदमै गहिरो होइन, हामी विश्वास मात्रै गरेर पुग्दैन, हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ अनि मुक्ति पाउँछ, उद्धार पाउँछ।
हजुर।
हामीले अनि अब जे गरे पनि अब हुन्छ, अब चलिहाल्छ नि भन्ने खालको हाम्रो जुन हिसाब थियो। तर पछि गएर चाहिँ अझै होइन, जोशुवा हिमालयको जुन उहाँहरूको टिमहरूले एकदमै गरिरहेको सेवाकाई अनि उहाँहरूको वचनहरू सुन्दाखेरि चाहिँ कस्तो लाग्यो भने अब जुन परमेश्वरको वचनमा जे छ त्यो चाहिँ हामीले गर्नुपर्ने रहेछ। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ हामी अझै प्रभुको नजिकमा जानुपर्ने रहेछ। अनि जति हामीले विश्वास मात्रै गरेर हुँदैन, तर काम पनि गर्नुपर्दो रहेछ। हामीले धार्मिकताको कामहरू गर्नुपर्ने रहेछ होइन, व्यवस्थाको कुरा, व्यवस्थाले जे भनेको छ सो कुराहरू हामीले चाहिँ गर्नुपर्ने रहेछ। अनि त्यो कुरा चाहिँ हामीले गर्दै जाँदाखेरि चाहिँ अझै हामी परमेश्वरको नजिकमा जान सक्दो रहेछौँ अनि प्रभुको उपस्थितिमा चाहिँ हामी अझै गहिरो रूपले डुब्न सक्दो रहेछौँ भन्ने कुराहरू पनि।
अब जोशुवा क्याम्पमा अभिषेकको पानीको विषयमा पनि प्रश्न सोधियो।
हजुर।
तपाईँले जोशुवा क्याम्पमा चाहिँ जानुभयो, नेपालको कन्टेक्स्टमा टप समुदाय जुन आउनुभन्दा अगाडि इमसा मिनिस्ट्रीबाट पनि अभिषेकको पानी वितरण भइरहेको छ, तपाईँलाई थाहा छँदैछ। त अब यस ब्याकग्राउन्डमा जोशुवा हिमालयन टिमको लिडरसँग सोधेको प्रश्न अभिषेकको पानी झुटो शिक्षा हो कि साँचो शिक्षा हो भनेर सोध्ने क्रममा उहाँहरूको रेस्पोन्स के थियो, अलिकति बताइदिनुहोस् न।
उहाँहरूको यस विषयमा उहाँहरूको रेस्पोन्स चाहिँ अब उहाँहरूको चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ शिक्षा हो।
हजुर।
अनि शिक्षा, अगमबाणी र दर्शनको कुरामा अगाडि बढिरहेको कुरा। अब त्यसमा अब कसैले अब वचन अनुसारै गरिरहेको छ भने त्यो पनि परमेश्वरको इच्छा, परमेश्वरले दिनुभएको अब दर्शन नै छ, परमेश्वरले दिनुभएको त्यो एउटा काम नै छ भने त्यो कुरालाई पनि नकार्न सकिँदैन भन्ने खालको होइन।
हजुर।
अनि त्यो कुरा अब परमेश्वरले जे दिनुहुन्छ, जसलाई जे दिनुहुन्छ त्यही अनुसार गर्ने हो भन्ने खालको उहाँहरूको रेस्पोन्स त्यो कुराहरू
मतलब जति विरोधीहरूले जुन जोशुवा फलो गरे तापनि अभिषेकको पानीको चाहिँ विरोध गरि नै बसेको थियो, विशेष गरिकन नेपाली समुदायमा।
हजुर। अब यस्तो भयो, उहाँहरूले चाहिँ अब किनभने तेलमा चाहिँ बाइबलमा चाहिँ अब तेल होइन, बाइबलमा चाहिँ तेल घसाइ भनेको छ।
हजुर।
तर अब कतिचोटि हामीले चाहिँ त्यो पानी, अभिषेकको पानी भनेर भन्दाखेरि चाहिँ अभिषेकको पानी चाहिँ अब त्यो चाहिँ उनीहरूले यस्तो कस्तो सोच्यो भन्दा उनीहरूले चाहिँ यो चाहिँ एउटा पैसा कमाउने बाटो मात्रै हो भनेर सोच्यो। त्यो भएको कारणले चाहिँ अब त्यसमा चाहिँ के हो, के को लागि भनेर हामीले राम्रोसँग बुझाउनु पनि सकेनौँ एक। अनि हामीले उहाँहरूले बुझ्नु पनि त्यो कुरामा खासै चाहेन। अब त्यो चाहिँ एउटा पैसा कमाउने मेलो मात्रै हो भन्ने खालको मात्रै उहाँहरूले सोच्नुभयो। त्यो भएको कारणले चाहिँ विरोध आयो होला।
अब अहिले पछिल्लो चरणमा जुन प्रोफेटिकको मुख्य मुख्य विषयवस्तु अभिषेक, व्यवस्था, आगमवाणीको विषयमा केन्द्रित रहौँ।
हजुर
अब जोशुवाले पछिल्लो चरणमा एक ढङ्गले एउटा समुदायलाई नेतृत्व गरिरहेको छ, जुन समुदायमा आगमवाणीमा विश्वास छ र पस्ताव र कटनीको विषयलाई लिएर जुन चाहिँ अन्त्यको समय नजिक छ, यही पुस्तामा छ भन्ने विषयमा चाहिँ अगाडि बढिरहेको छ।
हजुर
अब कतिपय मण्डलीहरूमा चाहिँ अहिले पनि तपाईँको नुहाको पालामा जस्तै तपाईँले भन्नुभयो जस्तै चाहिँ भद्रगोल पनि होला।
हजुर।
त अब यहाँनिर यो विश्वास अथवा यो प्रकारको उहाँहरूको चाहिँ एउटा घोषणालाई चाहिँ तपाईँले कुन रूपमा हेरिराख्नु भएको छ?
अब यो उहाँहरूको यो विषयमा हेर्दाखेरि चाहिँ हामीले के अब आफ्नो आफ्नै बुझाइ छ, सबैको आफ्नो आफ्नै बुझाइ छ।
हजुर।
अब त्यो भन्दाखेरि पनि अब यो कसरी भइरहेको छ भन्ने कुरा अलिकति प्रश्न पनि त्यति मैले क्लियर पनि सुन्नु भएन अथवा बुझ्नु पाइनँ। तपाईँले फेरि पनि त्यो कुरालाई भनिदिनु भने जस्तो हजुर
अब जस्तो अहिले चाहिँ दोस्रो आगमन यही पुस्तामा हुनेछ भन्ने विषयवस्तुमा चाहिँ मण्डली समुदायहरूमा विवाद आइरह्यो।
यही पुस्तामा हुन्छ। हजुर त्यो एउटा भयो
दोस्रो कुरो चाहिँ 30-35वटा मण्डली र समुदायबाट चाहिँ गान्तोक एरिया चाहिँ उता गान्तोक एरिया सिक्किम दार्जिलिङको पास्टरहरूको बेला झुटो शिक्षा भन्ने एउटा ट्याग झुन्डाएर चाहिँ अब ऊ गरिरहेको छ विरोध जस्तो।
झुटो भनिकन होइन। सरी, ठिक ठिक।
यस विषयमा तपाईँले के कुन रूपमा लिइरहनु भएको छ?
यो दोस्रो आगमन अब यही पुस्तामा छ भन्ने उहाँहरूले जुन घोषणा गरिरहनु भएको छ, यो विषयमा त प्रभु येशू ख्रीष्टले पनि यही पुस्ता भन्निकन चाहिँ भन्नुभएको थियो नि त। यही पुस्तामा भन्ने कुरालाई अब धेरै मानिसको यही पुस्ता हुन्छ, कति मानिसलाई यो पुस्ता नहुन सक्छ, उनीहरू धेरै समय बाँच्ला अथवा धेरै समयसम्म उनीहरूले परमेश्वरको त्यो कुरालाई नदेख्ला, तर कतिको लागि त यही समय आजसम्म मात्रै कतिको समय होला नि त। सिमाना, समय र सिमाना जबसम्म परमेश्वरले राखिदिनुहुन्छ तबसम्म त्यो ठाउँसम्म मात्रै मानिसको काम भइरहेको हुन्छ होइन, गर्न सकिरहेको हुन्छ, उभिन सकिरहेको हुन्छ। त्यस कारणले उहाँले भन्नुभयो कि यही पुस्तामा भन्दाखेरि चाहिँ कतिजनाको लागि त यही पुस्ता भयो नि त, कतिजना अब यही समयमा प्रभुमा उठाएर गए अनि उहाँहरूको लागि यही समय पनि भए होइन। त्यो भएको कारणले अब प्रभुको आगमन उहाँहरूको जीवनमा भयो, कतिजनाको जीवनमा भयो, अझ कतिजनाको जीवनमा भएको छैन। त्यो कुरालाई हेर्दाखेरि प्रभु येशू ख्रीष्टको समयमा पनि प्रभु येशू ख्रीष्टले भन्नु हुँदाखेरि यही पुस्ता भन्नुभएको थियो। अनि अझ हामीले भन्ने पनि यही पुस्ता नै हो।
हजुर।
जुन पुस्तामा हामी छौँ त्यही पुस्तामै प्रभुको आगमन हुन्छ भन्ने कुरा। अब जबसम्म हामीले त्यो कुरालाई चाहिँ हामीले डिप लेभलमा गहिरो रूपमा हामीले बुझ्दैनौँ तबसम्म चाहिँ हामीले त्यो कुरालाई त्यो हावा जस्तै अब जुन व्यर्थको कुरा होइन, त्यत्तिकै व्यर्थमा अगमबाडी गरेको जस्तो जस्तो मात्रै लाग्छ। तर कतिजनाको लागि चाहिँ यही पुस्ता नै त्यो पुरा भइरहेको भएको कारणले चाहिँ उनीहरूको लागि चाहिँ यही पुस्तामा भइरहेको कुरा पनि छ। अर्को उहाँहरू एकदम झुटो हो भनिकन आज 35वटा मण्डली मिलिकन जति पनि गरिरहेछ त्यो चाहिँ उहाँहरूले सत्यताको कुरालाई नबुझेको कारणले हो होइन।
हजुर हजुर।
सत्यता चाहिँ के हो, जोशुवाले कुन चाहिँ कुरालाई गरिरहेको छ भन्ने कुरालाई उनीहरूले नबुझेको कारणले अनि व्यवस्थाको कुराहरू जब जोशुवाले निकाल्नुभयो, किन भन्दाखेरि चाहिँ जसै परमेश्वरको नजिकमा रहेर जसले चाहिँ आज्ञा पालन गर्छ अनि हेर्दाखेरि पनि बाइबल धर्मशास्त्रलाई हेर्दाखेरि उत्पत्तिदेखि प्रकाशसम्म नै परमेश्वरको व्यवस्था व्यवस्था व्यवस्थाको कुरा नै छ। अन्त्यको समयमा पनि परमप्रभुको व्यवस्थाकै कुरा छ होइन। त्यो कुराको कारणले परमेश्वरको व्यवस्थाहरू, वचनहरू, अगमबाणीको वचन भन्नेको मतलब नै व्यवस्थाको कुरा नै अरू नै हो। व्यवस्था किन परमेश्वरले नै बोल्नु, त्यो अगमबाणीको कुराहरू हो। तिमीले यो यो गर्यो भने तिमीहरूको जीवनमा त्यो हुन्छ, यो हुन्छ भनेर अगाडि नै व्यवस्थाले नै तोकिदिएपछि त्यो हाम्रो जीवनमा पुरा हुन्छ, त्यो हाम्रो निम्ति अगमबाणीको कुरा हो। त्यसकारण अगमबाणीको जुन जति पनि प्रकाशको पुस्तकमा अन्त्यमा गएर पनि भनेको छ, जसले चाहिँ यो व्यवस्थाको जुन अगमबाणीको वचनहरूमा कसैले थप्यो भने कसैले घटायो भने होइन, त्यो चाहिँ यसको सबै श्रापहरू चाहिँ त्यसमाथि आइपर्छ भन्ने कुराहरू पनि छ। त्यो भएको कारणले व्यवस्था कहिले पनि सिद्धिँदैन। प्रभु येशू ख्रीष्टले नै स्वयं भन्नुभएको छ, बरु स्वर्ग र पृथ्वी टलेर जानु सजिलो छ, तर व्यवस्था चाहिँ त्यत्तिकै बित्ने छैन। तिमीहरूले बित्यो, सक्यो, रद्द भयो भनेर हामीले चाहिँ भनिरहेको छौँ अहिले होइन, भन्छौँ। तर प्रभु येशू ख्रीष्टले कहिले पनि मैले व्यवस्था रद्द गरेँ पनि भन्नु भएन होइन। मैले त्यो कुरालाई क्यान्सल गरिदिएँ, मैले त्यो कुरालाई के गरिदिएँ, अब चल्दै नचल्ने बनाइदिएँ भन्नु पनि भएको छैन। तर त्यसलाई त अझ सिद्ध बनाइदिनु भएको कुरा छ। किनभने उहाँले भन्नुभएको त्यो कुराहरू जति पनि हामीले हेर्दाखेरि चाहिँ व्यवस्था चाहिँ म पुरा गर्न आएको हुँ भनिकन उहाँले भन्नुभयो। उहाँको विषयमा पुरा गर्नुभयो, उहाँले उहाँको विषयमा जे लेखेको थियो त्यो पुरा गर्नुभयो। तर हाम्रो विषयमा पनि लेखिएको त सबै कुरा नै छ नि, व्यवस्थाकै कुरा हो नि, हामीले पनि गर्नुपर्ने। जबसम्म हामी गर्दैनौँ तबसम्म हामी सफल नै हुँदैनौँ, हाम्रो जीवन असफलै आउँछ। त्यसमा भएको हरेक श्रापहरू नै हामीले भोग्नु परिराखेको छ।
त्यो कुरालाई मैले चाहिँ उस गरेको छु।
अब एउटा अर्को कुरो यो भर्चुअल चर्चको कुरा छ, जुन चाहिँ अनलाइनबाट जोसुवामा देश विदेश अन्तर्राष्ट्रिय रूपमा जोडिराख्नु भएको छ।
हजुर हजुर
तपाईँहरू पनि त्यहाँको सदस्य हुनुहुन्छ अथवा प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँ एउटा उहाँको सदस्यहरू भइसक्नुभयो।
हजुर
अब जसरी चाहिँ एउटा भारतमा भएका चाहिँ मण्डलीहरूको पनि एउटा त्यस्तै झुन्डा जुन बजेन्द्र सिंहको ग्रुप छ, उहाँहरूले जुन काठमाडौँमा एक प्रकारको भर्चुअल अनलाइन सेवकाईको लागि चाहिँ भेला हुने कार्यक्रममा ठुलो किसिमको विवाद आयो।
हजुर हजुर हजुर
कतिपय अवस्थामा जोसुवासँग मिल्दोजुल्दो पनि छ, किनभने आगमवाणीको सवालमा केही कुराहरू त फरक पनि होला, हजुरले त्यसको विषयमा अहिले प्रश्न पारिदिनु होला।
हजुर
तर अहिले चाहिँ जुन प्रकारले बजेन्द्र सिंहको ब्रान्च नेपालमा खुल्यो भन्ने कुराहरू छ मिडियामा, त्यसरी जोसुवाको ब्रान्च चाहिँ खोल्ने जुन नेपाली चाहिँ फाउन्डरहरू जुन छ, जसले चाहिँ उहाँहरूसँग अनुमति लिएर तपाईँको शिक्षा हामी नेपालमा लागू गर्दैछौँ, त्यसकारण हामी तपाईँहरूको अफिसियल्ली चाहिँ ब्रान्च बनाउन चाहन्छौँ भनेर चाहिँ अफिसमा कुराकानी गरेर अथवा नेपालमा हिमालयन जोसुवालाई चाहिँ अन्तर्राष्ट्रियकरण गराउने अथवा यहाँनिर चाहिँ छोरी मण्डली बनाउने अथवा ब्रान्च अफिस खोल्ने कतिको चान्सेसहरू छ नेपाली युवाहरू, नेपाली फलोवर्सहरूमा तपाईँले के देख्नु भएको छ?
हजुर। यो जोशुवा हिमालयस भन्ने चाहिँ एउटा मिनिस्ट्री हो।
हजुर।
हुन त यसको अब कतिले सोच्छ यसको ब्रान्चहरू पनि धेरै हुन्छ होला भन्ने कुरा, तर उहाँहरू त्यो ब्रान्चको पछि लाग्नु भएको छैन। न त छोरी, त्यो छोरी मण्डली भन्ने त्यो कहीँ बाइबलमा लेखिएको पनि छैन, त्यो नभएको कुरा हो त्यो चाहिँ। त्यस कारण यस्तो कुराहरू हामीले कहिले पनि त्यो कुरा गर्नु पनि नहुने रहेछ, भन्नु पनि नहुने रहेछ। अनि त्यो चाहिँ ब्रान्च भन्दा पनि ब्रान्च पनि छैन, उहाँहरूको ब्रान्च पनि छैन। तर उहाँहरूको शिक्षा चाहिँ के हो भनेदेखिलाई उहाँहरूले चाहिँ सत्य बाइबलको कुरा चाहिँ सबैले बुझोस्, सबैले बाइबलभित्र भएको जुन रहस्यको कुराहरू चाहिँ बुझ्न सकोस्, के को लागि हामी छौँ अनि हाम्रो लागि के राखिएको छ, हामीले के कुरा पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ जोसुवाले त्यो कुरालाई लिएर हिँडेको अनि अरूलाई सिकाएको, शिक्षा दिनुभएको गहिरो कुरा, हामीले धेरै नबुझेको कुराहरू चाहिँ उहाँले चाहिँ प्रार्थनाद्वारा उहाँहरू एकदम गहिरो रूपमा प्रभुसँग नजिक भएको कारणले उहाँलाई परमप्रभुले दिनुभएको कारणले, त्यो दान वरदान दिनुभएको कारणले त्यो कुरा भएको हो। अनि उहाँले गरिरहनु भएको छ, उहाँको काम उहाँले गरिरहनु भएको छ। तर कुनै ठाउँमा ब्रान्च खोल्ने, चाहे कसैले स्वागत गर्यो भने उहाँहरू आएर केही दिन एक हप्तासम्म उहाँले सिकाउनुहुन्छ, उहाँहरूले त्यहाँ मिटिङ राख्नुहुन्छ अनि उहाँले सिकाउनुहुन्छ कि उहाँहरूको शिक्षा पनि होइन, तर परमेश्वरको शिक्षा चाहिँ के, परमेश्वरले हामीलाई के गर्नु भन्ने कुरा चाहिँ उहाँले त्यो कुरालाई चाहिँ सिकाउनुहुन्छ। उहाँले ब्रान्च खोल्नुहुन्न है, त्यो कुरालाई हामीले चाहिँ मैले चाहिँ बुझेको। अनि अर्को चाहिँ बजिन्दल मिनिस्ट्री को जुन कुरा छ त्यो चाहिँ उहाँसँग मिल्दोजुल्दो छ भन्नुभयो तपाईँले।
हजुर हजुर
हजुर, त्यो कुरा चाहिँ अब कतिचोटि मिल्दोजुल्दो होला, तर उहाँहरूको चाहिँ विशेष गरी शिक्षा र प्रकाश हो।
होला। हजुर।
उहाँहरूले चाहिँ जुन जोशुवा हिमालयले चाहिँ शिक्षा, जुन सत्यताको शिक्षा, धार्मिकताको शिक्षा र प्रकाश, जुन गहिरो कुराहरू हामीले नबुझेको कुराहरू उहाँले बुझाउनुहुन्छ अनि त्यो कुरामा प्रार्थना गरिदिनुहुन्छ, त्यो कुराहरू छ। तर उहाँहरू चाहिँ त्यो अब बजिन्दल सिंहको चाहिँ के छ भने उहाँले चाहिँ अब कति हामीले सुनाइ चाहिँ कस्तो छ भने अब केही पैसाहरू लिएपछि मात्रै प्रार्थना गर्छ भन्ने कुराहरू पनि अब कति झुटो पनि हुनसक्छ, त्यो अब हामीलाई थाहा छैन।
जस्तो मिडियामै खुलेर आएको 10,000 नराखेसम्म प्रार्थनाको विषय हुँदैन र भेटघाट गर्ने मौका हुँदैन भन्ने जस्तो कुरा पनि बाहिर हल्ला आइरहेको छ।
प्रार्थनाको विषय हुँदैन। हजुर, त्यो कुराहरू अब कति प्रोफेटले चाहिँ श्राप तोड्नको लागि पनि, मानिसको जीवनमा श्राप तोड्नको लागि केही भेटीहरू लिन सक्नुहुन्छ, अब भेटी माग्न सक्नुहुन्छ, त्यो कुरा छँदैछ। तर त्यसलाई अब कतिले आरोप पनि लगायो होला, अब कतिचोटि उहाँले त्यो पनि गर्नु पनि भयो होला, त्यसै गर्नुभयो होला र पनि त्यो आयो होला। अनि त्यो कुरा गर्दाखेरि एउटै एउटै मिलेको जस्तो चाहिँ मलाई त्यति लाग्दैन, किनभने उहाँहरू चाहिँ ब्रान्च खोल्ने, ठाउँ ठाउँमा ब्रान्च खोलेर ठुलो गरिरहनु भएको छ बजिन्दल सिंहको मिनिस्ट्रीबाट चाहिँ, तर जोशुवा हिमालयबाट चाहिँ ब्रान्च खोल्नेहरू चाहिँ छैन त्यो कुरा भयो।
अब एउटा कुरा भनौँ न प्रफिटज्यू, हामी मानिसहरू क्रिस्चियन विश्वासमा थियो, इसाई विश्वासमा थियो, अहिले चाहिँ व्यवस्था र आगमवाणीबाट कतै
हजुर हजुर
मानिसहरू धर्ममा त गएको होइन, तपाईँले यसमा के विश्लेषण छ कि यीशु विश्वासमा गइरहेछन् कि धर्ममा गइरहेछन्? यो प्रोफेटिक मुभमेन्टले पछिल्लो चरणमा चाहिँ धर्मकर्म कुराहरू पनि जोड दियो भन्ने आरोपहरू आइरहेको छ। वास्तवमा येशू ख्रिस्टको विश्वास भनेर नभनिकन यीशु धर्म भनिँदा चाहिँ के फरक हुन्छ जस्तो तपाईँको आफ्नो एउटा व्यक्तिगत अनुभव बताइदिनुहोस् न।
अब त्यो मान्छेको आफ्नो आफ्नै विश्लेषण हो।
हजुर,
अब धर्म त्यसैले अब धार्मिक कार्यहरूलाई नै धर्म भन्यो भने त्यो पनि अब ठिकै छ हैन, ठिकै छ, त्यसमा पनि केही छैन।
ठिकै छ। त्यसैले कसैले
तर यदि त्यो धर्म चाहिँ एउटा मानिसलाई देखाउनको लागि परमेश्वरको अगाडि चाहिँ एउटा के भन्छ अरे सुहाउँदो, परमेश्वरको अगाडि ठिक नहुने तर मान्छेको लागि अगाडि मात्रै ठिक हुने खालको भयो भने चाहिँ त्यो चाहिँ बाइबलले नै भनेको छ अगमबाडीको वचनहरूमा प्रोफेट यर्मिया अगमवक्ताले भन्नुभएको जस्तो लागेको छ है।
हजुर हजुर
मानिसहरूको धर्म कर्म चाहिँ एउटा के भन्छ अरे फोहोर मैला जस्तो मात्रै हो भन्ने कुरालाई। त्यस कारणले धर्म भनिहाल्दाखेरि पनि अब कसैले के बुझ्छ भन्ने, अब यो अर्कै धर्म के गर्छ कि भन्ने कुरा होला। अब त्यसमा हामीले धर्म चाहिँ कसरी यो धर्म हो र विश्वास मात्रै होइन भन्ने कुरा गर्छौँ भने चाहिँ विश्वास मात्रै चाहिँ क्रिस्चियनहरूले चाहिँ विश्वास मात्रै गरे, क्रिस्चियन विश्वास भनेर कतिले भने, अनि कतिले विश्वास मात्रै गरेर हिँडिरह्यो, काम भएन, विश्वास चाहिँ गर्यो तर काम चाहिँ गरेन, आज्ञा चाहिँ पालन गरेन। विश्वास मात्रै गर्छु भनेर नि भएन, तर आज्ञा पालन गर्नु पर्यो। आज्ञा पालन गर्नु पर्दाखेरि चाहिँ त्यहाँ चाहिँ धार्मिक कार्यहरू आयो। धार्मिक कार्यहरूमा चाहिँ अब अनाथहरूलाई, विधवाहरूलाई हेर्ने कुराहरू आयो। त्यो कुराहरू आउँदाखेरि चाहिँ एउटा त्यो चाहिँ एउटा धर्म नै हो भन्ने खालको एउटा जुन बुझिन्छ त्यो कामले गर्दाखेरि चाहिँ त्यो चाहिँ धर्म नै हो। अनि किनभने येशू प्रभुमा विश्वास गर्नेले चाहिँ यो यो काम गर्छन्, यो चाहिँ असल धर्म रहेछ भन्ने कुरालाई बुझेको जस्तो लाग्छ। अनि कतिले त्यो कुरा गरेर येशू धर्म भन्छ कतिले, त्यो भएको कारणले पनि। अनि तर अहिले हाम्रो टफ संस्थाले चाहिँ जुन हाम्रो टफ धर्म भन्ने कुरा गरिरहेछ, टफ धर्म नै किन भन्ने कुरा चाहिँ गरिँदाखेरि चाहिँ अब त्यो कुरालाई पनि हामीले अब किन भन्दाखेरि चाहिँ अबको दिनमा चाहिँ हामी व्यवस्था र अगमबाडीको कुरालाई चाहिँ पुरा गर्नको निम्ति चाहिँ हामीले के कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ विश्वास मात्रै गरेर होइन, तर आज्ञाकारितामा आज्ञा पालन गरेर त्यो कुरालाई पुरा गर्नको निम्ति हामीले के गर्नुपर्छ भन्ने कुराहरू गरी खोजिहिँदाखेरि चाहिँ हामीले धार्मिक कार्यहरू विशेष गरी गर्नुपर्छ।
हजुर आमेन। हजुर,
मानिसको उद्धारको निम्ति गर्नुपर्ने हर कार्यहरू चाहिँ हामीले त्यो सहयोगबाट हुन्छ कि होइन, अनि हामीले हाम्रो प्रार्थनाहरूबाट हुन्छ कि छुटकारा गरेर हुन्छ, त्यो मानिसको जीवनमा त्यो कुरालाई ल्याइकन चाहिँ उनीहरूको जीवनमा नयाँ कुराहरू ल्याउँदा चाहिँ त्यो चाहिँ एउटा नयाँ धर्म पनि हुन सक्छ भन्ने कुरा।
जस्तो एउटा कुरा गरौँ न प्रोफेसरज्यू, विधि विधानको विषयमा जुन जोसुवाले ल्याएको विधि विधानको विषयवस्तु छ, त्यो विधि विधान र चाडपर्वको विषयमा कुन किसिमको डिसिमिल्यारिटिजहरू छन् जुन नेपाली मण्डलीमा तपाईँ एउटा मण्डली महासङ्घको चाहिँ को सदस्यको रूपमा काम गर्नुहुँदा धेरैवटा मण्डलीसँग तपाईँको इन्टरेक्ट भयो, एल्साडाई होइन, सच्चाइ लगायतका सबै प्रायः जस्तो अलराउन्ड नेपालको चाहिँ विशेष ठुल्ठुलो मण्डलीहरूसँग जुन साम्प्रदायिक रूपमा बलियो भएर बसिया छन्, उहाँहरूसँग तपाईँको प्रत्यक्ष भेटघाट भयो, सङ्गति पनि भयो, छलफल पनि।
हजुर
तपाईँले यसरी चट्टै हेरिदिनुहोस्। अब यो जुन जोशुवा एउटा टफ सिद्धान्तसँग नमिल्दो शिक्षा जुन छ, क्रिसमस डेको शिक्षा रहेछ होइन, र अर्को 7 डेज अथवा 7वटा 7 डे एडभान्टेजले गरेको जस्तै 7वटा फेस्टिभल्सहरूको कुरा छ, चाड, पवित्र चाडहरूको विषयमा। यसमा अलिकति क्लियर पारिदिनुहोस् न, उहाँहरूको बुझाइ र यताको बुझाइ चाहिँ तपाईँले के डिफ्रेन्स, के फरक पाउनुभयो, जस्तो कि क्रिसमस र चाहिँ 7वटा पवित्र चाडको विषयमा अलिकति बताइदिनुहोस् न दर्शकहरूमा।
क्रिसमसको कुरा आयो अनि परमेश्वरको पवित्र चाडहरू भन्ने कुराको विषय आउँदाखेरि परमेश्वरको पवित्र चाडहरू चाहिँ परमेश्वरले अनन्तताको निम्ति ठहर्याउनु भएको चाड हो। यो कुरा चाहिँ हामीले प्रभुको वचनबाट नै हामीले बुझ्छौँ कि उत्पत्ति 1:14 पद अनुसार नै कि परमेश्वरले ऋतुहरू, सिजनहरू अनि तोकिएको चाडहरू भन्ने कुरालाई पनि त्यहाँ हामीले हिब्रू ट्रान्सलेसनमा हेर्दाखेरि चाहिँ तोकिएको चाडहरू भन्ने कुरालाई छ। अनि त्यो कुरालाई हेर्दाखेरि चाहिँ परमेश्वरले ठहर्याउनु भएको जुन चाडहरू चाहिँ पवित्र छ, जो चाहिँ अनन्तताको निम्ति हामीले स्वर्गीय स्थानमा अब एक दिन हामी, हाम्रो विश्वास चाहिँ के छ भने हामी एक दिन मर्छौँ, शरीरमा मर्छौँ अनि फेरि हाम्रो आत्मामा फेरि पुनरुत्थान हुन्छौँ भन्ने कुरा पनि भयो। आत्मामा मात्रै हुन्छ, तर प्रभु येशूले चाहिँ भन्नुहुन्छ शरीरमै पुनरुत्थान हुन्छ भनिकन। अनि त्यो शरीरमै पुनरुत्थान हुँदाखेरि जुन हामीले यस पृथ्वीमा आउँदाखेरि त्यो चाडहरू चाहिँ कोबाट सुरु भयो, कहाँबाट सुरु भयो भन्ने कुरालाई हेऱ्यौँ भने जो चाहिँ परमेश्वरको नजिकमा रहने अगमवक्ता जो मोशा छ, उहाँलाई चाहिँ परमेश्वरले जुन स्वर्गमा भएको कुरा चाहिँ देखाउनु भएको हो। स्वर्गमा जे छ त्यो कुरा चाहिँ स्वर्गमा जुन समयमा के गरिन्छ, कुन समयमा के गरिन्छ भनिकन जुन कुराहरू परमेश्वरले मोशालाई देखाउनु भयो, सोही कुरा चाहिँ परमेश्वरले मोशालाई बताउनु भएको हो। अनि तिमीले यो दिनमा यो समयमा यसरी गर्नु, यो दिनमा तिमीले परमप्रभुको अगाडि परमप्रभुको निम्ति चाड मनाउनु, परमप्रभुको निम्ति भनिकन प्रभुले भन्नुहुन्छ, मेरो निम्ति भनिकन परमेश्वरले भन्नुभएको छ। कसै मोशाले तिम्रो निम्ति चाड मनाउनु, इजरायलीको निम्ति चाड मनाउनु, अरू जातिको निम्ति, यो जातिको निम्ति चाड मनाउनु भनेको छैन, हैन। तर
हजुर।
के भनेको छ, त्यो चाहिँ मेरो निम्ति परमप्रभु परमेश्वरको निम्ति चाड मनाउनु, अथवा भन्नुको मतलब त्यो चाडमा चाहिँ परमप्रभु भेट गर्न आउनुहुन्छ मानिसलाई। जसरी सुरुमा आदमलाई अदनको बगैँचामा परमेश्वर भेट गर्न आउनुहुन्थ्यो, अनि जसै भेट गर्न आउँदाखेरि चाहिँ त्यो चाहिँ चाडहरूको त्यो चाहिँ तोकिएको समयहरूमा म यो समयमा आउँछु तिमीलाई भेट्न, यो समयमा आउँछु भनिकन एउटा है तोकिएको समय। कसै हामी मानिसले पनि हाम्रो कसैलाई बोलाउँदाखेरि अथवा हामीले कसैलाई बाचा गर्दाखेरि यो दिनमा यो हुन्छ, यो दिनमा यो गर्नुपर्छ भनिकन भन्ने जस्तै हामीले हामीसँग परमेश्वरले बाचा बाँध्नु भएको कुरा चाहिँ त्यो तिमीलाई त्यो समयमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो समयमा चाहिँ तिमी म कहाँ आउनु, म कहाँ देखा पर्नु भन्ने कुरा। त्यो चाडहरू चाहिँ परमप्रभुको नजिकमा देखा पर्ने चाडहरू, जो चाहिँ पवित्र चाड, जो चाहिँ हामीले अनन्ततामा पनि हजार वर्ष राज्यमा पनि त्यो चाहिँ सारा संसारको हरेक जातिबाट, हरेक कुलबाट, हरेक देशबाट आउनुपर्छ भन्ने कुरा जकरियाको पुस्तकले हामीलाई बताएको छ। अनि त्यो कुरालाई हेर्दाखेरि परमेश्वरको परमप्रभुको जुन चाड, सात चाडहरू छ, जो निस्तार चाड हैन, अनि के भन्छ अरे अखमिरे रोटीको चाड, पहिलो फलको चाड, अनि त्यस पछाडि साताहरूको चाड जो पेन्तिकोसको चाड, अनि त्यसपछि तुरहीको चाड हैन, तुरहीको चाड पछि प्रायश्चितको चाड, अनि छप्रवासको चाड, जुन सातवटा चाडहरू छ। अनि यो चाहिँ तीनवटा सिजनहरूमा छ हैन, तीनवटा सिजनहरूमा यो चाडहरूलाई के भन्छ अरे प्रभुले तोक्नु भएको छ।
हजुर।
अनि त्यो समयमा चाहिँ वर्षमा तीनपल्ट तिमी चाहिँ म कहाँ भेट गर्न आउनु भन्ने कुरालाई प्रभुले भन्नुभएको छ। त्यो चाहिँ परमेश्वरसँग भेट हुने समय, जसै हामीले स्वर्ग स्थानमा कुनै ठाउँमा जाँदाखेरि त्यो हजार वर्ष राज्यमै जाँदाखेरि परमेश्वरलाई भेट्न, परमेश्वरलाई दण्डवत गर्न, जसले हामीलाई बनाउनु भयो उहाँलाई दण्डवत गर्न चाहिँ हामी त्यो चाडकै समयमा मात्रै जान्छौँ, अरू समयमा जान सक्दैनौँ। अरू समयमा परमेश्वरले भेट गर्न हामी जान्छौँ होला, हामी भेट गर्छौँ होला, परमेश्वरलाई खोज्छौँ होला, तर परमेश्वरले भेट गर्ने समय तोक्नु भएको छ। उहाँलाई जतिखेर पाए त्यतिखेर हामीले भेट्न सक्दैनौँ, तर उहाँले हामीलाई भेट्ने समय चाहिँ म यो समयमा चाहिँ म तिमीलाई भेट्छु भनिकन तोक्नु भएको समय चाहिँ त्यो सिजन जुन चाडहरूमा छ।
हजुर।
तर क्रिसमस चाहिँ मानिसहरूले क्रिस्चियनहरूको निम्ति बनाएको चाड हो, क्रिस्चियनहरूले क्रिस्चियनको निम्ति बनाएको चाड हो। त्यो परमप्रभुको निम्ति बनाएको चाड पनि, मनाएको चाड पनि होइन न कसैको निम्ति मनाएको, तर क्रिस्चियनहरूले क्रिस्चियनको निम्ति मनाएको चाड हो, जो चाहिँ बाइबलमा कतै पनि क्रिसमस मनाउनु भनेर भनेको पनि छैन। एक अर्को चाहिँ अब क्रिसमस मनाउनु पर्ने आवश्यक पनि मैले त्यति बाइबलमा देखिनँ, किनभने प्रभु येशू ख्रीष्टको जन्म पृथ्वीमा अब उहाँ शरीरमा जन्म लिनुभयो भन्ने कुरामा चाहिँ मनाइराखेको छ, त्यो कुराको सम्झना गरी। तर त्यो दिनमा येशू ख्रीष्ट जन्मेको पनि होइन, येशू ख्रीष्ट जन्मेको समय फरक छ। हामीले बाइबलमा हेर्दाखेरि पनि उहाँ चाहिँ जुन हामीले लुकाको पुस्तकमा हेर्दाखेरि पनि छैटौँ महिनामा भन्ने कुरालाई भनेको छ। छैटौँ महिनामा है, छैटौँ महिना भनेको चाहिँ अब झन्डै तिस्री महिनाभन्दा अगाडिको महिना हो। अनि त्यो हेर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट जुन अहिले क्रिस्चियनहरूले संसारमा अब हामीले मनाइराखेको जुन क्रिसमस छ, हामीले मनाइराखेको, हामी मानिसहरूले मनाइराखेको क्रिसमस चाहिँ त्यो समय पनि होइन। वास्तवमा त्यो दिन पनि थाहा छैन, त्यो हामीले चाहिँ त्यो कसैको दिनमा अब त्यो सम्झनाको रूपमा गरिराखेको मात्रै हो। तर त्यो कुरा हामीले आवश्यक मैले चाहिँ देखिनँ। अनि मानिसहरूले चाहिँ तर त्यो आफ्नो आफ्नो दिन बनाइकन चाहिँ मानिसले चाहिँ लागिरहेको छ। अब लाग्नेलाई त हामी के भन्न सक्छौँ?
अब यो विधि विधानकै सवालमा कुरा गरौँ न प्रफेसरज्यू।
हजुर।
जुन क्याल्भिनवाद चाहिँ मेजोरिटी चर्चहरू जुन छ नेपालको, भारतको मूलधारको मण्डलीहरू फ्रान्सेली क्याल्भिनवादको सिद्धान्तमा लागिरहेको छ। यसलाई व्यवस्थित रूपमा भन्नुपर्दा पावलिन शिक्षाको चाहिँ प्रवर्तकै भनेर पनि भनिरहेछन् एपोक्रेटिक शिक्षाले। र क्याल्भिनिजमहरूले पवित्र आत्मा नमान्ने, अन्य भाषालाई झुटो शिक्षा मान्ने, अन्य भाषा भनेको चाहिँ विश्वव्यापी भाषा हो भनेर भनिरहेका छन्। र अहिले चाहिँ जुन किसिमको विवाद चाहिँ यो विधि विधान र शुद्धिकरणको विधि विधानको विषयमा जुन छ, जुन रोमीको पुस्तकले चाहिँ ख्रीष्ट येशू चाहिँ मृत्यु पछाडि सबै विधि विधान सिद्धियो, खतम भयो भनेर जुन चाहिँ पाउलिन शिक्षालाई चाहिँ क्याल्भिनवादले एकदमै वृद्धि गराएको छ। दोस्रोतर्फ अहिले जोशुवा लगायतका भनौँ न टप धर्म लगायत जोशुवा लगायतका जुन चाहिँ पूर्वीय मण्डलीहरू अथवा मिडल इस्ट अथवा साउथ एसियन राज्यहरू भारत नेपालमा अहिले आगमवाणी र व्यवस्थाको पुनर्स्थापना हुँदैछ।
हजुर।
तपाईँले यो व्यवस्थावादी र यो क्याल्भिनवादीमा चाहिँ अलिकति बताइदिनुहोस् न। जस्तो यी व्यक्तिहरूले त विधि विधानहरू तब जस्तो धार्मिकताको सिद्धान्तहरू त मानिरहेको छैनन्, जुन तपाईँले पनि सङ्गत गर्नुभयो मण्डली महासङ्घमा।
हजुर।
त्यसकारणले अब एउटा मिलन बिन्दु त के होला? किनभने जोशुवा टप समुदाय लगायतका अन्य जुन व्यवस्था र आगमवाणीवादी समुदायहरू एक ढङ्गले अगाडि बढिरहेको छन्, यसमा फेरि यसै ढङ्गले क्याल्भिनवादी मण्डलीहरू जुन मेजोरिटी मण्डलीहरू मूलधारको मण्डली जसले यिनीहरू झुटो शिक्षा हो भनिकन क्याल्भिनवादकै आधारमा चाहिँ अब टप सिद्धान्त जोशुवा सिद्धान्तको चाहिँ संस्थापकदेखिलाई आरोप लगाउँदै विद्रोह पनि गर्दै आइरहेछन्। अब यसको मिलन बिन्दु चाहिँ कम्तीको न्यूनतम चाहिँ एउटा आधारहरू चाहिँ के होला? अब कमन ढङ्गले सुसमाचार त प्रचार भइरहेकै छ दुवै ढङ्गले, तपाईँले कस्तो भविष्य देख्नु भएको छ जस्तो मेलमिलापको सवालमा?
हजुर। मेलमिलापको सवालमा यो कुरा अब क्याल्भिनवाद अनि जस जति पनि छ आफ्नो आफ्नो बात लिएर हिँडिरहेछ।
जोसुवावाद, टपवाद होइन? हजुर हजुर।
तर बात चाहिँ परमेश्वरको बात गर्नुपर्ने हो, परमेश्वरको कुरा गर्नुपर्ने हो, परमेश्वरको वचनको गहिराइमा डुब। मलाई चाहिँ लागेको बुझाइको फरक हो। अब उहाँले व्यवस्थाको कुरा गर्दाखेरि चाहिँ जुन पावल स्वयं आफैले हिँडिराखेको कुराहरूमा, गरिराखेको कुरामा व्यवस्थाको कुराहरू पुरा गरेको कुराहरू छ, व्यवस्थाको कुराहरूमा आज्ञाकारी भएर हिँडेको कति ठाउँमा छ, कति ठाउँमा विरोध गर्दै त्यो नै भन्ने कुरामा मानिसहरूले बुझेको कारणले त्यसमा चाहिँ कन्फ्युज भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो बाइबलको पुस्तकहरूको सवालमा पनि कतिपय प्रश्नहरू आयो, चाहिँ केनेथ कोपल्यान्ड, जोसेफ राई लगायतका व्यक्तिहरूले जुन परमेश्वर नै पहिलो असफल व्यक्ति हो भनिकन परमेश्वर असफल भयो किनभने परमेश्वरले संसारलाई प्रेम गर्नुभयो र मानिसहरूले त्यो प्रभुको प्रेमलाई चाहिँ लत्यायो, त्यसकारण सबैभन्दा दुखित चाहिँ परमेश्वर हुनुहुन्छ, परमेश्वरै संसारको सबैभन्दा असफल व्यक्ति त उहाँ पहिलो नै हुनुहुन्छ भन्ने विषयमा एक ढङ्गले विरोध पनि आयो, जनलहर पनि आयो।
हजुर।
यस विषयमा चाहिँ बाइबल सत्य छैनन् भन्ने सवालहरू पनि उठ्यो। बाइबलको सबै वचनहरू सत्य छैनन्, सबैलाई एकै ढङ्गले व्याख्या गर्नु हुँदैन भन्ने कुराहरू थियो। र अहिले जुन क्याल्भिनवादले जुन छ नि, क्याल्भिनवादले चाहिँ अर्डर एपोस्टोलिक मुभमेन्ट लागू गर्यो, जसले चाहिँ पुरानो करार छुँदै पनि नछुने, नयाँ करारको पनि ध्यान दिने, तर पुरानो व्यवस्था चाहिँ रद्द भयो भन्ने कुराहरू छ होइन।
हजुर।
यो तपाईँले अलिकति प्रस्ट्याइदिनु, बाइबलमा पुरानो करार र नयाँ करारको जुन चाहिँ पोर्सन।
नयाँ करार र पुरानो करारको सम्बन्ध चाहिँ के हो? पुरानो करार त जग हो। अब जगै छैन भने त्यहाँ नयाँ करार भनेर भवन कहाँ बनाउने?
तर यहाँ क्याल्भिनवादले र प्रेरितवादले भनौँ न एपोलोगेस्टिक मण्डलीहरूले अहिले तुरुन्तै पुरानो करारको व्यवस्थाहरू पढाएकै आधारमा, पुरानो करारको आगमवाणीहरू पढाएकै कारणले यिनीहरू झुटो शिक्षा हुन् भनेर एक ढङ्गको आरोप लगाइरहेछ।
जगै बिनाको भवन कसरी हुन्छ? हजुर।
यसमा तपाईँले कुन रूपमा लिनुभएको छ?
अब मैले सिधै भने नि त्यो कुरा, अब जगै छैन भने त्यो माथि कसरी केही कुरालाई निर्माण गर्नु? जग त चाहियो जे कुरामा पनि। किनभने पुरानो करारको जति पनि व्यवस्था कुराहरू चाहिँ जग हो कि त्यो जगलाई नै हामीले राम्रोसँगले बुझेका छैनौँ भने माथि गएर निर्माण कसरी घर कसरी अथवा त्यो केही कुरा निर्माण गर्दाखेरि कसरी गर्नुपर्छ भन्ने कुरा नै त्यो हुनै नसक्ने कुरा हो। त्यस कारणले नयाँ करार मात्रै हामीले पालन गर्नुपर्छ भन्दै गर्दाखेरि त्यो भन्दै गर्दाखेरि त्यसो भए त्यो चाहिँ कहाँबाट पलाएको त नयाँ करार चाहिँ, कहाँबाट आयो त नयाँ करार चाहिँ भन्ने कुरा चाहिँ हामीले त्यो कुरालाई बुझ्नुपर्ने हुन्छ।
जस्तो बाइबलकै विषयमा छलफल गर्दाखेरि बाइबल एउटा 66 पुस्तक छ, त्यसमध्येमा नि धेरैवटा एसडिए होइन, सेभेन डे एडभेन्टिस्टहरूले जस्तो जोसुवाले नै भनौँ, टप समुदायले चाहिँ थप हनोकको पुस्तकहरू अध्ययन गरिरहेको अथवा थप आगमवक्ताहरूले लेखिएको पुस्तकहरू पनि अध्ययन गरिरहेका छन्, मर्मन लगाएका पुस्तकहरू, जसको आधारमा चाहिँ सियोन, जोशुवा चाहिँ टप धर्म लगायतका विभिन्न चाहिँ भर्खर चाहिँ उदयमान मण्डलीहरूलाई चाहिँ जुन अत्याधिक वृद्धि भइरहेको मण्डलीले झुटो शिक्षा भनेर भनिरहेका छन्।
हजुर। हजुर। हजुर।
अब एउटा चाहिँ बाइबल भनियो, बाइबल अथवा परमेश्वरको धर्मशास्त्र अथवा एक प्रकारको मुठ्ठाहरू, त्यो मुठ्ठाहरूको विषयमा चाहिँ लिएर कतिपय अवस्थामा सोलो, अब आउटसाइड अथवा इनसाइड, 66 भित्र अथवा बाहिर भन्ने सवालमै घुमिरहेको छ।
हजुर।
66मा पनि अब पुरानो करार होइन नयाँ करारको 14 पुस्तकै जोड दिइरहेछन् कुनै पनि एउटा क्याल्भिनवाद जस्तो ग्रुपले। जस्तो अब तपाईँले के देख्नु भएको छ? किनभने एकले अर्कालाई त स्वीकार गर्ने परिस्थिति छैन। जस्तो उदाहरणको लागि आज जोशुवा एउटा कल्ट जस्तो देखियो, भोलि टप कल्ट जस्तो देखिन्छ, चाहिँ त्योभन्दा अगाडि सियोन मण्डली कल्ट जस्तो देखियो, मर्मोन कल्ट जस्तो देखियो। कल्टिक भनेरै चाहिँ विरोध गरेको आधारमा मण्डलीहरू एकले अर्कालाई झुटो शिक्षा भनेर चाहिँ आरोप लाउँदैछ। वास्तवमा सिँगै उठाएर शैतान त आएको थिएन र त्यो चाहिँ एउटा मानिसहरूको आफ्नो आफ्नो समुदाय हुर्किने क्रममा फरक खालको मण्डली भयो भनौँ।
हजुर।
चाहिँ 7वटा मण्डलीको डिफ्रेन्स जुन हामीले प्रकाशको पुस्तकमा पढ्छौँ, त्यसै ढङ्गले अहिले सम्प्रदायहरू 7-8वटा सम्प्रदायहरू विश्वव्यापी रूपमा चलिरहेछन्। त्यो मण्डलीहरूको सवालमा जुन तपाईँले के देख्नु भएको छ? जस्तो कतिपय अवस्थामा टप धर्म, सियोन लगायतका नयाँ येशू मसिहाको अभिषेकमा हिँड्नुपर्छ भन्ने मध्यमार्गी नभएर उग्र आध्यात्मिक मार्गहरू पनि छन्।
हजुर।
यसमा कतिको चाहिँ सम्भावनाहरू छ? जनताले अहिले जोशुवा लगायतका चाहिँ जुन साम्प्रदायिक रूपमा अगाडि बढेर ठुलो ठुलो चाहिँ समूहमा विश्वासी हुर्काइरहेको समुदायको भविष्य तपाईँले के देख्नु भएको छ?
प्रश्न तपाईँको धेरै भयो, उत्तर थोरै आउने हो।
हजुर हजुर
यसको सवालमा अब मैले जाने अनुसार चाहिँ अब व्यवस्थाको कुराहरू भन्नु पर्दाखेरि कतिले अब व्यवस्थालाई पालन गरेर जिरहेको छ, अनि कतिले अब व्यवस्थालाई चाहिँ अब क्याल्भिनवाद बनाएर अब त्यो कुरा सबै छैन भन्ने कुराहरू आफ्नो आफ्नो सिद्धान्तहरू बनाएर हिँडिरहेको छ, तर
हजुर। तर मण्डली त दुवैले प्रभुको महिमै गरिरहेछन्।
गरिरहेका छन्, प्रभुकै महिमा गरिरहेछन्। यसमा चाहिँ मलाई के लाग्छ भने बोलाइएकाहरू धेरै छन् तर चुनिएकाहरू थोरै छन् भनिकन प्रभु येशूले भन्नुभएको छ।
सिद्धान्त चाहिँ फरक छ।
अब जसले चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्छ, उहाँको डर मान्छ, अनि उसैको चाहिँ अब वचन अनुसार पनि उसैको उद्धार हुन्छ भन्ने कुरालाई पनि, अनि उसैको परमेश्वरले सुन्नु पनि हुन्छ पुकारलाई, जसले परमेश्वरको कुरालाई सुन्छ। अब आफ्नै कुरालाई सुनेर आफ्नै कुरालाई लिएर चाहिँ अगाडि बढ्यो भने त अब त्यो मान्छेको कुरा त परमेश्वरले सुन्ने हो कि है मान्छेले सुन्ने हो, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। तर परमेश्वरले चाहिँ कसको सुन्नुहुन्छ त?
परमेश्वरले चाहिँ कसलाई चाहिँ उद्धार गर्नुहुन्छ त भन्दाखेरि जसले चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्छ। भन्नु मतलब आज्ञा त सुरुदेखि नै छ, जो चाहिँ सुरुदेखिकै आज्ञा छ भनिकन लेखिएको छ। सुरुदेखिकै आज्ञा भनेको चाहिँ उत्पत्तिदेखिकै आज्ञाहरू छ। अनि त्यो
जस्तो क्याल्भिनवादले पछिल्लो चरणमा बाइबल कलेजहरू खोलेर चाहिँ एमडी चाहिँ डिमिन लगायतका लेभलको चाहिँ स्कलरहरू उत्पादन गरेकन यो ढङ्गले यसरी सोलो स्क्रिप्चर लाद्ने कोसिस गरिरहेको छ। आगमवाणी र व्यवस्थाको चाहिँ ध्वजा उडाएर चाहिँ रद्दै गरेर अब आगमवाणी बन्द भइसक्यो, त्यो पुरानो क्लासिक ढङ्गले बोलिएको आगमवाणी मात्र थियो, अब हुँदैन, अन्य भाषा पनि झुट हो, आगमवाणी पनि झुट हो, व्यवस्था मान्नु पनि ढोङ्गीपन हो भनेर अगाडि बढिरहेछ।
यो कुरामा अब मान्छेको यस्तो छ, अब त्यो चाहिँ अब त्यही भएर मैले अघि नै सुरुमा भनिहालेँ कि प्रभुले भन्नुभएको चाहिँ अब साँघुरो बाटोमा हिँड।
हजुर।
साँघुरो बाटोमा हिँड्नु भनेको चाहिँ जसरी प्रभु येशू ख्रीष्टले जुन जीवन जिउनु भयो, उहाँले जुन उद्धार देखाउनु भयो, जुन जीवन उहाँले आज्ञाकारितामा क्रुससम्म पनि आज्ञाकारी भएर जिउनु भयो, त्यही जीवन चाहिँ हामीले जिउनुपर्छ भन्ने कुरा हो हामीले सिक्नुपर्ने चाहिँ प्रभु येशूको शिक्षाबाट। अनि त्यो शिक्षालाई सिक्दै गर्दाखेरि चाहिँ प्रभुले भन्नुभएको छ कि तिमीहरू चाहिँ साँघुरो बाटोबाट हिँड भनिकन। अनि साँघुरो बाटोबाट हिँड्ने चाहिँ एकदम थोरै हुन्छ। अनि प्रभुले भन्नुभएको पनि धेरै छ, प्रभु प्रभु भनेर मात्रै पनि हुँदैन। प्रभु प्रभु भन्ने त दुनियाँ छ नि, अब सियोन छ होइन, क्याल्भिनवादको हरेक आफ्नो आफ्नो छ, सबैले प्रभु नै भनेर हिँडिरहेको छ, आफ्नै आफ्नो प्रभुकै महिमा गरिरहेको होला, तर
हिँडिरहेको छ, गरिरहेको छ। उनीहरूले शैतानको प्रचार त गरेको पक्कै छैन।
गरेको छैन होला।
अनि हजुर।
तर त्यसमा पनि प्रभु मात्रै भनेर चाहिँ हुँदैन भनेको छ नि त प्रभु येशूले पनि। तर जसले चाहिँ आज्ञालाई पालन गर्छ भन्ने कुरा मात्रै आएको छ क्या, त्योमा पनि व्यवस्थालाई पालन गर्छ भन्ने कुरा, किनभने मेरो पिताको आज्ञाहरू भनेकै व्यवस्था हो।
हजुर।
त्यस कारण जसले चाहिँ व्यवस्थाको कुरालाई पालन गर्छ, विधि विधानहरूलाई, किनभने पवित्र आत्माले जति हामीलाई हाम्रो जीवनमा पवित्र आत्मा आउनु भएपछि हामीले शक्ति पाउँछौँ। अनि शक्ति पाउँ। अब कतिले चाहिँ अहिलेसम्म के भनेको छ भने हामीले व्यवस्थालाई पालन गर्नु थाल्यौँ भने त हामीले कसैले पनि सक्दैनौँ, कसैले सक्दै सक्दैन, व्यवस्था पालन गर्नै सक्दैन भनेको कुरा छ। तर प्रभु येशूले भन्नुभएको चाहिँ तिमीले सक्दैनौ भन्नुभएकै छैन। तर पवित्र आत्मा आउनु भएपछि तिमीले शक्ति पाउँछौ, अनि चाहिँ तिमीहरू चाहिँ तब चाहिँ त्यो व्यवस्थालाई पुरा गर्ने साहस अथवा शक्ति चाहिँ आउँछ। भन्नु मतलब त्यो व्यवस्थालाई पुरा गर्दा चाहिँ साक्षी हुन्छ भन्ने कुरा छ कि शिक्षा पनि हुन्छ अनि त्यहाँ चाहिँ साक्षी पनि हुन्छ। यदि व्यवस्थामा हामीले व्यवस्थालाई पालन गर्दै गयो भने चाहिँ त्यो अनुसार जिउन के भन्छ अरे, उसले जिउँछ पनि भनेको छ नि त। जसले यसलाई पालन गर्छ त्यो यसैद्वारा जिउँछ भनौँ मतलब जिउने व्यक्ति त छ नि कोही न कोही, तर पालन नगरेपछि पो त मर्ने कुरा त, तर जिउने पनि रहेछ नि त भन्नु मतलब त्यहाँ पनि छ जीवन चाहिँ। अनि जसले चाहिँ पालन गर्छ त्यो मात्र जिउँछ। अनि अर्को कुरा के हो भनेदेखिलाई कतिले पवित्र आत्मालाई विरोध गर्छ, पवित्र आत्माले भनेको कुराहरूमा कि चाहिँ म पनि पहिला त्यस्तै थिएँ, जसै मैले बुझेको थिइनँ। र त्यतिखेर चाहिँ मान्छेहरूले चाहिँ अब ढोङ्गी गरेको होला, आफ्नै तरिकाले गरेको होला जस्तो लाग्थ्यो। अब केही कुरा हुँदाखेरि, रोगहरू निको हुँदाखेरि, मानिसहरू ढल्दाखेरि, पवित्र आत्माको शक्तिले अन्य भाषाहरू बोल्दाखेरि है कस्तो कस्तो आफूलाई अब नगरेको भएको कारणले त्यो कुरा अचम्मको लाग्छ। तर त्यो भित्र जसै हामीले छिर्दै गर्दाखेरि चाहिँ त्यो भित्र गहिरेर हामीले हेर्दाखेरि चाहिँ पवित्र आत्माको कुरालाई एक्सेप्ट गर्दाखेरि चाहिँ त्यो कुराहरू हाम्रो जीवनमा चिन्ह र चमत्कारको कुराहरू आउँदो रहेछ। अर्को चाहिँ 66 पुस्तक नै चाहिँ किन भयो, किन चाहिँ 66 पुस्तक मात्रै बाइबल धर्मशास्त्र हो भन्ने कुरा चाहिँ प्रश्न आइरहेको छ हाम्रो जीवनमा। अनि आज चाहिँ 66 भन्दा आज क्याल्भिनवाद अनि अरू अझ धेरै क्रिस्चियनहरूले चाहिँ के भनेको छ भने 66 पुस्तकभन्दा बेसी आयो भने त्यो थपेको भयो, अनि 66मा पनि घटायो भने चाहिँ त्यो घटाएको भयो भन्ने कुरा गरिरहेको छ। त्यो पुस्तकहरू घटाउनु बढाउनु त्यो कुरा ठुलो कुरो होइन। त्यो कुरा चाहिँ परमेश्वरको व्यवस्था, परमेश्वरको अगमबाणीको जुन वचनहरू छ, जो चाहिँ यो दिनमा यस्तो हुन्छ, त्यो दिनमा यस्तो हुन्छ भनिकन प्रभु येशूको बारेमा उहाँले उहाँको आँखा चाहिँ एकदमै ज्योति टल्किरहेको हुन्छ अरे, चम्किरहेको घाम झैँ थियो। उहाँको मुखबाट चाहिँ आगो निस्किरहेको थियो, दुई धारे तलवार निस्किरहेको थियो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ दुई धारे तलवारको ठाउँमा चाहिँ उहाँको मुखबाट चाहिँ डन्ठा निस्किरहेको थियो, एउटा लट्ठी निस्किरहेको थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ घटाएको वा बढाएको कुरामा पर्छ।
थपेको
तर परमेश्वरको अगमबाणीको वचनहरू चाहिँ त्यो हो भन्ने कुरा। तर अगमबाणीको वचनमा चाहिँ पुस्तकहरू भन्ने कुरा चाहिँ छैन त्यहाँ।
छैन।
यो पुस्तकमा कसैले यो पुस्तकमा अर्को पुस्तक थप्यो भन्ने भनेको छैन। तर अगमबाणीको वचनहरू चाहिँ घटायो वा बढायो भन्ने कुरा मात्रै छ,
मतलब जुन किसिमको भविष्यको दोस्रो आगमनको विषयको प्रकाश छ त्यसमा चाहिँ बङ्गाएर अर्कै व्याख्या नगर्नु भन्नु खोजेको।
प्रकाशहरू छ। हजुर, बङ्ग्याएर अर्को व्याख्या नगर्नु पनि, अनि अगाडिको व्यवस्था पनि त्योभन्दा बेसी त अब गर्नै सक्दैन मान्छेले।
सक्दैन,
तर त्यसलाई चाहिँ यस्तो पहिला चाहिँ यस्तो थियो, अहिले चाहिँ हामीले यसरी गर्नुपर्छ भनेर त्यसलाई उल्टो व्याख्या गरेर अब प्रभुले 10 आज्ञा मान्नु चाहिँ हामीले 9 आज्ञा मात्रै मान्नुपर्छ, 10 आज्ञा त मान्न सक्दैन हामी भनेर चाहिँ त्यो गर्नु चाहिँ।
उल्टो व्याख्या नगर्नु। जस्तो उदाहरणको लागि ख्रिस्ट येशूले भन्नुभयो नि, मान्न सक्दैन। जस्तो एउटा कुरा हुन्छ नि, पाउलिन सेक्ट र जुन क्याल्भिनवादले जुन औँल्याइरहेको कुरा चाहिँ व्यवस्था मान्ने मान्छेहरू स्वर्ग जान सक्दैन किनभने एउटा न एउटा पाप गरिहाल्छन् भन्ने किसिमको विचारधारा ल्याइरहेको छ र आगमवक्ताको शिक्षालाई